बोक्सि आमा। यस कथाका कथाकार हुनुहुन्छ रिदिमा थापा मगरज्यू।
नमस्ते साथीहरू सबैजनालाई। आज अब अर्को मैले फेरि बोक्सि आमा भन्ने चाहिँ नेपाली लोककथा चाहिँ रियाक्सन गरेर लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
कुनै एउटा गाउँ थियो। त्यस गाउँका मानिसहरू निकै नै मिलनसार थिए। उनीहरू एक अर्कालाई सक्दो सहयोग गर्थे। उनीहरूबीच आत्मीय सम्बन्ध थियो।
कति राम्रो।
त्यस गाउँका मानिसहरू खेतीपाती गरेर आफ्नो गुजारा चलाउँथे। त्यस गाउँका बच्चाहरू पनि एक आपसमा खुब मिलेर खेल्थे। तर त्यस गाउँको पल्लोपट्टि एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा भूतप्रेतहरूको बास थियो।
आचन भिडियो पनि ट्याक्क ट्याक्क मिलेको छ।
बेला बेलामा ती भूतप्रेतहरू गाउँमा पसेर गाउँलेहरूलाई दुःख दिने गर्थे। त्यस कारणले गर्दा त्यस गाउँका मानिसहरू त्यो जङ्गलमा जाँदैन थियो अनि आफ्नो बच्चाहरूलाई पनि त्यहाँ जान दिँदैन थियो।
भूत भूत।
त्यस गाउँका मानिसहरूको डर अर्कोपट्टिको जङ्गलमा पनि थियो, जहाँ एउटी बुढी महिला एक्लै बस्थिन्। त्यस गाउँका मानिसहरूले त्यस बुढी महिलालाई बोक्सि आमा भनेर चिन्थे। त्यस गाउँका मानिसहरू ती बुढी बोक्सी आमासँग निकै नै डराउँथे। तर ती बुढी आमाले त्यस गाउँका मानिसहरूलाई भने कहिले पनि केही हानि नोक्सानी गरेको भने थिएन। तैपनि ती बुढी आमा बोक्सी हुन् भन्ने चाहिँ सबै गाउँलेहरूलाई थाहा थियो। ती बोक्सी आमा सधैँ नै आफ्नै घरमा बस्ने गर्थिन् अनि अनेकौं किसिमको साधना गर्ने गर्थिन्। त्यस गाउँका मानिसहरू भन्ने गर्थे, ती बुढी बोक्सी आमा निकै नै बलशाली छिन्। उनी बुढी भए पनि उनले आफ्नो घरको सबै काम जादु मन्तरको सहायताले उनी आफैले गर्ने गर्थिन्। उनी सधैँ जादु मन्तर गरेर बस्ने हुनाले ती बोक्सी आमाको घरको वरिपरि कोही पनि जाँदैन थियो। उनलाई आफूलाई चाहिने औषधि ओखतीको सधैँ नै खुराक बनाइ नै रहन्थिन्। यदि उनी कतै जानु परेमा आफूसँग भएको जादुवाला कुच्चोमा चढेर उनी जाने गर्थिन्। उनी सधैँ जस्तो राति मात्रै आफ्नो घरबाट बाहिर निस्कन्थिन्।
वाचन शैली कति मिठो छ है, एकदम राम्रो।
त्यस गाउँमा एउटा बुढो झाँक्री पनि बस्थ्यो। उनी त्यो गाउँभन्दा अलि परको जङ्गलमा एउटा सानो घर बनाएर बसेका थिए।
झाँक्री र बोक्सी।
उनले गाउँघरमा कसैलाई बिरामी पर्दा झारफुक गरेर निको पार्ने काम गर्थे। त्यसै कारणले गर्दा ती झाँक्री बालाई भेट्न भनी मानिसहरू टाढा टाढाको गाउँबाट त्यहाँ आउने गर्थे अनि ती मानिसहरूलाई झारफुक विधिबाट निको बनाएर पठाउँथे। त्यसपछि ती झाँक्री बालाई भेट्न आएका मानिसहरू पनि खुसी भएर आफ्नो घरतिर जान्थे। त्यस गाउँमा एकजना बुढो झाँक्री र एउटी बुढी बोक्सी बस्थिन्। तर अचम्मको कुरा के चाहिँ हो भने उनीहरूको उमेर हाराहारीकै थियो। उनीहरूबीच चिनजान पनि थियो। ती बुढो झाँक्री बा र बोक्सी आमा वर्षको दुई पटक मात्र भेट्ने गर्थे। ती बुढी बोक्सी आमाको घरमा गएर भेट्ने गर्थे। यो कुरा सबै गाउँलेहरूलाई पनि थाहा थियो। तर उनीहरू किन भेट्छन्, उनीहरू को हुन् अनि उनीहरू यो गाउँमा कसरी आए भन्ने कुराको भने कसैलाई पनि थाहा थिएन। उनीहरूको बारेमा त्यस गाउँमा एकजना चन्द्रबहादुर नाम गरेका बुढालाई मात्र थाहा थियो। ती बुढा चन्द्रबहादुर पहिलेका त्यसै गाउँका मुखियाका छोरा हुन्। यस कुरामा पनि अचम्मको कुरा के छ भने ती तिनैजनाको उमेर हाराहारीकै थिए। पहिले पहिलेका मानिसहरू जो अहिले यो संसारमा छैनन्, उनीहरूले भन्ने गर्थे कि ती तिनैजना बच्चा बेलामा सँगै खेल्ने गर्थे रे। ती बोक्सी आमा र झाँक्री बा सानो हुँदा ती चन्द्रबहादुरको घरमा बेला बेलामा आउने गर्थे रे। उनीहरू तिनैजना बच्चा बेलाको साथी हो रे। त्यसै कारणले गर्दा उनीहरूले यो गाउँको मान्छेलाई केही पनि बिगार गर्दैनन्, बरु उल्टै सहयोग गर्छन्। तर उनीहरू अहिले बुढाबुढी भएको कारणले गर्दा कहिलेकाहीँ मात्र भेट्ने गर्दछन्। उनीहरू तिनैजना अहिले पनि निकै मिल्ने साथीहरू हुन्। ती बुढा चन्द्रबहादुरले भनेका सबै कुराहरू ती बोक्सी आमा र झाँक्री बाले मान्ने गर्दछन्। यो कुरा त्यहाँका सबै मानिसहरूलाई थाहा छ। एक दिन त्यस गाउँका मानिसहरू आफ्नो आफ्नो काम गर्न भनी खेतमा गएका थिए।
शालिग्राका बलपन यो ड्युटीको बुक लिएर जाऊ त भाइ, मैले यहाँ लेखेको छु।
अनि गाउँमा भने दुई तीनजना बच्चाहरू मात्र खेलेर बसिरहेका थिए। त्यो गाउँमा कोही पनि ठुलो मान्छे नभएको मौका पारेर जङ्गलबाट भूत प्रेतहरू गाउँमा पसे। अनि ती भूतहरूले गाउँका बच्चाहरू खेलिरहेको देखेर आज त यो बच्चाहरूलाई खानुपर्छ भनेर ती खेलिरहेको बच्चाहरूलाई लिएर जङ्गलतिर लागे।
ड्युटी रजिस्टर लिन आउनु।
तर एकजना सानी नानी सृजनालाई भने उनीहरूले देखेनन्। ती सानी नानी सृजना डराएर एउटा कुनाबाट यो सबै कुराहरू हेरिरहेकी थिइन्। ती भूतहरूले लिएर गएका बच्चाहरू डरले गर्दा रुन कराउन थाले। जब साँझ पर्यो अनि ती गाउँलेहरू आफ्नो खेतबारीको काम सकेर गाउँमा फर्किए। तर उनीहरूले गाउँमा आफ्नो बच्चाहरू देखेनन्। अनि उनीहरूले आफ्नो बच्चाहरूलाई खोज्न थाले। उनीहरूले ती बच्चाहरूलाई कतै पनि भेटाएनन्। त्यति नै बेला ती सानी नानी सृजनाले आफ्ना दाजुहरूलाई जङ्गलबाट आएका भूतहरूले लिएर गएको कुरा सुनाइन्। त्यस नानी सृजनाको कुरा सुनेर त्यस गाउँका मानिसहरूको सातो गयो। उनीहरू डराए अनि उनीहरू रुन कराउन थाल्यो। अब के गर्ने हो के नगर्ने हो भन्ने कुराको उनीहरूलाई होसै भएन। त्यसपछि एकजना मान्छेले भन्यो, सुन गाउँले हो, हामीले यो कुरा झाँक्रीबालाई भन्नुपर्छ, उहाँले हाम्रो मद्दत गरिहाल्नुहुन्छ नि। त्यसपछि सबै गाउँलेहरूले हो हो भन्दै झाँक्रीबाको त्यो सानो घरमा गए। तर त्यहाँ झाँक्रीबा भने थिएनन्। उनी त्यसै दिनको बिहानै केही काम विशेषले गर्दा झाँक्रीबा
के भन्नुभयो नि? त्यो लिनलाई बोलाउनु भएको छ।
र चन्द्रबहादुर बा दुवैजना अर्कै गाउँमा गएका रहेछन्। उनीहरूले झाँक्रीबा र चन्द्रबहादुर बा गाउँमा नभएको थाहा पाएपछि उनीहरू झनै डराए अनि एक अर्कासँग कुरा गर्न थाले। अब हाम्रो बच्चाहरूलाई त्यो पापी भूतहरूले खान्छन् होला। झाँक्रीबा र चन्द्रबहादुर बा पनि अहिले गाउँमा छैनन्, अब के गर्ने होला? उनीहरू यस्तै यस्तै कुराहरू गर्दै थिए। त्यति नै बेला एकजना मान्छेले भन्यो, सुन गाउँले हो, अब हामीले बोक्सी आमालाई भनेर त्यो भूतहरूबाट आफ्नो बच्चाहरूलाई बचाएर फिर्ता ल्याउनु पर्छ। ती बोक्सी आमाले हामीलाई सहयोग गरिहाल्नुहुन्छ नि। उनको यस्तो कुरा सुनेर अरू गाउँलेहरू डराए।
साथीहरू सब्सक्राइब पनि गर्दै गर्नुहोस् ल, मलाई त एकदम मिठो लागेको यो कथा। हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट पनि गर्न नभुल्नुहोस् है फेरि हेरेर।
बोक्सी आमा हुँदैन हुँदैन, उनी साह्रै नै डरलाग्दो छिन्। फेरि उनले हामीलाई केही गरिहाल्यो भने नि, उनले हामीलाई अहिलेसम्म केही पनि मद्दत गरेकी छैनन्। यदि हामी उनको घरमा गयौँ भने उनी फेरि उल्टै रिसाएर हामीलाई तन्त्र मन्त्र गरेर पठायो भने त्यसपछि हामीले के गर्ने नि? हुँदैन हुँदैन, हामी आफैले केही उपाय निकाल्नु पर्छ। अनि त्यतिकैमा एकजना महिलाले भनिन्, मलाई त त्यो बोक्सी आमादेखि साह्रै नै डर लाग्छ, म त त्यहाँ जाँदै जाँदिनँ, तपाईँहरू जाने भए जानुहोस्। ती बोक्सी आमासँग मद्दत माग्न कोही पनि जान तयार भएनन्। सबैजना डराए। उनीहरूको यो कुरा त्यो सानो नानी सृजनाले सुनेर बसिरहेकी थिइन्। अनि गाउँलेहरूले एक आपसमा छलफल गरे, अब हामी आफैले त्यो जङ्गलमा गएर ती भूतहरूसँग बिन्ती भाउ गरेर आफ्नो बच्चाहरू फिर्ता माग्नुपर्छ। यस्तो कुरा गरेर ती गाउँलेहरू त्यो भूत भएको
हेरे अब जान्छन्। अनि
जङ्गलतिर लागे। अनि ती सानी नानी सृजना पनि आफ्नो गाउँको बाटो लागिन्।
यी चाहिँ उसको घर हो, बोक्सी आमा।
बाटोमा जाँदा जाँदा उनले विचार गरिन्, म आफै जान्छु बोक्सी आमाको घरमा। त्यसपछि उनी बोक्सी आमाको घरको बाटोतिर लागिन्। उनी बोक्सी आमाको घरमा नडराइकन गइन्। उनी त्यो बोक्सी आमाको घरको ढोकामा पुगेर भन्न लागिन्, बोक्सी आमा, ए बोक्सी आमा। आफ्नो घरको बाहिरपट्टि कोही कराइरहेको सुनेर ती बोक्सी आमाले ढोका खोलेर हेरिन्। उनको घरको दैलोमा त एउटी सानी नानी
उभिएर छक्क परेर हेर्ने क्या, कोही नजाने राति उसको घरमा।
उभिरहेको उनले देखिन्। अनि त्यसपछि ती बोक्सी आमाले ती सानी नानीलाई सोधिन्, नानी, यति राति तिमी मेरो घरमा किन आएकी?
त्यो सानो बच्ची गएपछि त अचम्म भयो नि त बोक्सी आमा त।
अनि त्यसपछि ती सानी नानी सिर्जनाले भनिन्, बोक्सी आमा, मेरा
उनले बेलुत्ता लाउँछिन्,
दाजुहरूलाई त्यो पारिपट्टिको जङ्गलको भूतहरूले लिएर गएका छन्। उनीहरू रोइकराई गरिरहेका छन्। उनीहरूलाई डर पनि लागिरहेको छ। अनि मेरा बाबा आमा पनि तपाईँको घरमा तपाईँसँग मद्दत माग्न आउन पनि डराए। त्यही भएर
त्यही भएर म आएँ भनेर चाहिँ हिम्मत कसेर भन्छन् क्या।
म तपाईँको घरमा मद्दत माग्न आएँ कि तपाईँले मेरा दाजुहरूलाई बचाइदिनुहुन्छ कि? तपाईँले मेरा दाजुहरूलाई बचाइदिनुहोस् न, म तपाईँलाई एउटा काफलको गेडी दिन्छु नि। ती सानी नानी सृजनाको कुरा सुनेर बोक्सी आमा साह्रै नै खुसी भइन्। अनि ती भूतहरूले उनको दाजुहरूलाई लगेको कुरा सुनेर उनी मनमा नै रिसाइन्। अनि त्यसपछि उनले आफ्नो बोक्सी शक्तिको प्रयोग गरेर आफ्नो जादुवाला लट्ठी र जादुवाला उड्ने कुचो लिएर आइन्। अनि ती सानी नानी सृजनालाई पनि त्यो
सँगै राखेर उडाएर लिएर जान्छन् क्या भूत भएका जङ्गलमा।
जादुवाला कुचोमा राखेर उनीहरू त्यहाँबाट उडेर त्यो भूतहरू भएको जङ्गलतिर लागे। उता गाउँलेहरू ती जङ्गलका भूतहरूसँग लड्न नसकेर बसिरहेको थियो। त्यो भूतहरूले ती बच्चाहरूलाई आफ्नो हड्डी भएको हातले च्यापेर राखिरहेको थियो। त्यति नै बेला एकजना मान्छेले
गर्दै खाना आँटिरहेको हुन्छ।
आकाशमा बोक्सी आमा र ती सानी नानी जादुवाला कुचोमा उडेर उनीहरूतिर आइरहेको देखे। अनि उनले यो सबै कुरा गाउँलेहरूलाई भने, हेर त माथि बोक्सी आमा र सानी नानी आउँदैछिन्। अनि त्यसपछि सबैजना अचम्ममा परे। ती सानी नानी सृजनाले बोक्सी आमालाई लिएर आइरहेकी थिइन्। यो देखेर ती गाउँलेहरू पनि खुसी भए। त्यसपछि बोक्सी आमा र ती सानी नानी भुइँमा ओर्लिन्। अनि बोक्सी आमाले ती भूतहरूलाई सम्झाउँदै भन्न लागिन्, तिमीहरूले ती साना साना बच्चाहरूलाई छोडिदियौ भने म तिमीहरूलाई केही पनि गर्ने छैन। तिमीहरूले ती बच्चाहरूलाई छोडेनौ भने तिमीहरूलाई निकै नै नराम्रो हुनेछ। बोक्सी आमाको यस्तो कुरा सुनेर ती सबै भूतहरू हाँस्न थाले। तिमी जस्तै एउटी साधारण बोक्सीको कुरा हामीले मान्नुपर्ने? भूतहरू हाँस्न थाले। तिमीले हाम्रो केही पनि बिगार गर्न सक्दैनौ अनि हामीहरूले यो बच्चाहरूलाई छोड्दा पनि छोड्दैनौ। तिमीले जे गर्न सक्छौ गर। तर ती भूतहरूलाई के थाहा ती बोक्सी
ती शक्तिशाली छन् भनेर भूतहरूले थाहा पाउँदैन कि।
आमा कति धेरै शक्तिशाली छिन् भनेर।
लास्टमा चाहिँ लट्ठी मन परेर जादु
ती भूतहरूको यस्तो कुरा सुनेर ती बोक्सी आमालाई साह्रै नै रिस उठ्यो। अनि बोक्सी आमाले आफ्नो मन्त्रहरूमध्ये सबैभन्दा शक्तिशाली मन्त्र जपेर आफूसँग भएको जादुवाला लट्ठीको सहयोगले एकै झड्कामा ती भूतहरूलाई कायल बनाएर त्यहाँबाट भगाइदिइन्। त्यस भूतहरू त्यहाँबाट बच्चाहरूलाई त्यहीँ छोडेर भागे। अनि ती सबैजना बच्चाहरू आफ्नो आफ्नो आमा बाबु भएको ठाउँमा आए। त्यसपछि ती सबै गाउँलेहरूले ती बोक्सी आमालाई धेरै धेरै धन्यवाद दिए।
साथीहरू सब्सक्राइब गर्नुभयो मेरो च्यानल गर्नु ल,
अनि बोक्सी आमा पनि आफ्नो जादुवाला कुचोमा चढेर त्यहाँबाट उडेर आफ्नो घरको बाटो गइन्। बोक्सी आमाको यस्तो शक्ति देखेर त्यस गाउँका मानिसहरू पनि छक्क परे। अनि त्यसपछि गाउँलेहरूले ती सानी नानी सृजनाको बहादुरी देखेर उनीहरू खुसी भएर त्यो सानी नानीलाई पनि धन्यवाद दिए।
लाइक कमेन्ट पनि गर्नुहोस् ल।
अनि सबै गाउँलेहरू खुसी भएर आफ्नो गाउँतिर लागे।
साथीहरू आजको कथा यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, कसैलाई हजुरहरूले भन्नु परेमा खुरु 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 दिमागबाट आइजाला। हस् त, यो अन्तिमसम्म यो कथा हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। लास्टमा ट्यास्स भएर लाइक गरेर अनि जानुहोस् ल। बाई बाई साथीहरू।